दार्जिलिङमा चाहिँ आफ्नो मौलिक अधिकार माग्नु चाहिँ बहुतै साह्रो रहेछ। हामी एउटा यत्रो ठुलो संस्थाको म एज अ प्रेसिडेन्ट है, हामीले एउटा कुनै कानुनलाई उल्लङ्घन नगरी एउटा मौलिक अधिकार माग्दाखेरि मलाई धेरैवटा थ्रेट आयो है। र यसरी थ्रेट नगरोस्, तर थ्रेट पनि मैले सुन्दा चाहिँ के मजा आयो भने म चाहिँ जातिको लागि बोल्दाखेरि मलाई थ्रेट आयो, त्यो गर्नेले चाहिँ कसको लागि चाहिँ मलाई थ्रेट गरेको त्यो त्यसले नै सोच्नुपर्छ। एउटा नेताले त मलाई यतिसम्म भन्यो, अफिसमा नआउनु, तिमी भोलिदेखि नै अफिसमा नआउनुसम्म भन्यो। त्यो नेतालाई चाहिँ म के भन्छु भने दार्जिलिङको चाहिँ सम्पूर्ण अफिस चाहिँ शहीदको खुनले बनेको अफिसहरू छ, त्यसले गर्दा त्यो अफिसमा चाहिँ आउनु नआउनु भन्ने चाहिँ अधिकार त्यसको छैन। र जसले मलाई भन्यो त्यसले चाहिँ त्यसको आफ्नै स्वाभिमान बेचेको व्यक्तिले भनेकोले गर्दा मलाई कुनै सरोकार पनि छैन। सबैमा नमस्कार, जय गोर्खा है। र आज जुन हाम्रो यो लालकोठीमा मिटिङ भयो, एकदमै राम्रो मिटिङ, एकदमै फलदायक मिटिङ भन्नु पर्यो है। र यो मिटिङले चाहिँ आज हामीले के निर्णय लियो भने जुन ट्राफिक एडभाइजरी कमिटीले चाहिँ यो 16 तारिक, आउने 16 तारिक जनवरीमा चाहिँ फेरि यो सम्पूर्ण विषयहरूलाई लिएर एउटा उहाँहरूले सभा राख्ने भन्नुभयो। र हामी चाहिँ यो आजदेखि लिएर 16 तारिकभित्रमा चाहिँ उहाँहरूले हामीमाथि कस्तो प्रकारको है अब सहयोगहरू गरेर यो समस्याको समाधानको बाटो खोल्छ है, त्यसलाई हेर्नेछौँ। यदि 16 तारिकको मिटिङभन्दा अगाडि पनि हामीलाई यस्तै समस्याहरू आयो भने फेरि हामी 16 तारिक फेरि यसरी नै चालकहरूलाई लिएर एउटा सभा बसेर फेरि हाम्रो जुन यसलाई आन्दोलन त भनिँदैन है, हाम्रो जुन मौलिक अधिकारहरू छ माग्नुपर्ने, फेरि हामी यसरी नै माग्ने प्रयास गर्छौँ। र दार्जिलिङको पहाडवासीलाई चाहिँ म के भन्न चाहन्छु भने दार्जिलिङमा चाहिँ आफ्नो मौलिक अधिकार माग्नु चाहिँ बहुतै साह्रो रहेछ। हामी एउटा यत्रो ठुलो संस्थाको म एज अ प्रेसिडेन्ट है, हामीले एउटा कुनै कानुनलाई उल्लङ्घन नगरी एउटा मौलिक अधिकार माग्दाखेरि मलाई धेरैवटा थ्रेट आयो। म त त्यो थ्रेट गर्ने मान्छे त्यो त्यस्तो डरलाग्दो मान्छेहरू होइन, त्यो सबै आफ्नो स्वाभिमान बेचेको मान्छेहरूले मलाई थ्रेट पनि गर्यो। तर म डराउने मान्छे चाहिँ होइन, मैले पनि 86को आन्दोलन देखेर हुर्केको केटा हो है। र यसरी थ्रेट नगरोस्, तर थ्रेट पनि मैले सुन्दा चाहिँ के मजा आयो भने म चाहिँ जातिको लागि बोल्दाखेरि मलाई थ्रेट आयो, त्यो गर्नेले चाहिँ कसको लागि चाहिँ मलाई थ्रेट गरेको त्यो त्यसले नै सोच्नुपर्छ। र एउटा व्यक्तिले, एउटा नेताले त मलाई यतिसम्म भन्यो, अफिसमा नआउनु, तिमी भोलिदेखि नै अफिसमा नआउनुसम्म भन्यो। त्यो नेतालाई चाहिँ म के भन्छु भने दार्जिलिङको चाहिँ सम्पूर्ण अफिस चाहिँ शहीदको खुनले बनेको अफिसहरू छ, त्यसले गर्दा त्यो अफिसमा चाहिँ आउनु नआउनु भन्ने चाहिँ अधिकार त्यसको छैन। र जसले मलाई भन्यो त्यसले चाहिँ त्यसको आफ्नै स्वाभिमान बेचेको व्यक्तिले भनेकोले गर्दा मलाई कुनै सरोकार पनि छैन। र पहाडवासीलाई फेरि यो पनि भन्छु है, र तपाईँ हामी एक भएर केही काम गरेन भने चाहिँ दार्जिलिङको भविष्य र हाम्रो गोर्खा जातिको भविष्य चाहिँ एकदमै खतरनाक स्थितिमा पुगेको चाहिँ मैले यो केही दिन चालकहरूलाई लिएर गरेको काममा नै एउटा अनुभव गरेँ। र जोड्नुहोस्, नटुट्नुहोस्, जोडेर अब सबै एक भएर केही न केही चाहिँ हामीले गर्नै पर्छ जस्तो मलाई आजको सभाले पनि लाग्यो है। र हजुरहरूलाई यति भन्दै यो क्रिसमसको शुभकामना दिँदै मेरो यो वचन यतिमै समाप्त गर्छु। जय गोर्खा, जय गोर्खा।
कुन नेताले तपाईँलाई त्यसो धम्काएको थियो? नाम भनिदिनुहोस् न।
त्यो नाम मैले त त्यो मुखमा नाम लिनु पनि त्यो त भन्नु भएन है, हाम्रो पहाडको यत्रो मान्छेले हेर्नुहुन्छ है, त्यसको औकतै छैन। जसले चाहिँ आफ्नो स्वाभिमान जान्छ, जनताले चिन्छ, त्यसले आफ्नो स्वाभिमान बेचेको नेताले चाहिँ मलाई अफिसमा भोलिदेखि नआइज भनेर अर्डर गर्यो।
भनिदिनुहोस् न, जनताले पनि जानोस्, नामै भन्नु नामै
म भन्दिनँ, म मेरो मुख गन्दा गर्दिनँ, मैले भनिहालेँ। हजुरहरूले डराएको होइन, म डराउँदिनँ, म त डराउँदिनँ भने आज पनि डराउँदिनँ।
डराउनु अहिले भर्खर त तपाईँ डराउँदिनँ भन्नुहुँदै थियो नि त, नाम भन्नुहोस् किन डराउनु?
म
नाम त आएर पुतला
जसले जसलाई जसको लागि भन्यो, जसले बुझ्नुपर्ने त्यसले बुझ्यो, त्यसलाई अगायो। अब मैले यसको नाम मेरो मुखमा लिएर मेरो जिब्रो भर्खर पान खाएको गन्दा गर्नु चाहदिनँ।
आज हाम्रो जिटिएमा एउटा सभा डाकिएको थियो विषय टाइगर हिललाई लिएर। र आज यो सभामा हाम्रो धेरै राम्रै कुराहरू भयो कि अब टाइगर हिलको जुन चाहिँ टोकन छ यो चाहिँ 2021मा जब यो इम्प्लोइ भयो, सुरु भयो, त्यो चाहिँ हामीलाई जुन प्रकारले यो यहाँको चालकहरूले पाउनुपर्ने भन्ने विषयहरू लिएर सुरु भएको थियो त्यो नै अब लागू हुनेछ। टाइगर हिलमा चाहिँ टोकन चाहिँ भोलिदेखिको हामी लिन्छौँ, सम्पूर्ण पहाडको चालकले पनि लिन्छौँ। अनि जो 2021मा उहाँहरूले जुन चाहिँ पाराले सुरु गर्नुभएको थियो त्यो नै अब यथावत रहनेछ।
अनि तपाईँले अस्ति भन्नुभएको थियो नि कि टाइगर हिलमा टुरिस्टलाई चाहिँ त्यो भ्यू टावर छ त्यसले पनि खतरा छ भन्नुभएको थियो, अब चाहिँ खतरा छैन।
हजुर हजुर, त्यो विषयमा हाम्रो चर्चा भयो। उहाँहरूले चाँडै त्यसको लागि पनि काम गर्ने भनेर उहाँहरूले आश्वासन दिनुभएको छ।
सर, भोलिदेखि बिहानको तपाईँहरूले के गर्छ टाइगर हिल?
हजुर, भोलिदेखिको टाइगर हिलको टोकन खुला रहनेछ र जुन चाहिँ 20 रुपियाँ हामीले टाइगर हिलको लागि नदिने हामीले एउटा घोषणा गरेको थियौँ, त्यो पनि भोलिबाट चालु नै रहनेछ।
त्यो दार्जिलिङ नगरपालिका क्षेत्रको जति पनि टुरिस्ट पोइन्ट छ त्यसमा तपाईँहरूले बाहिरको गाडीहरूलाई नदिने त्यो विषयमा के भयो?
त्यो विषय चाहिँ यस्तो हो, जुन चाहिँ अब बाहिरको गाडी भन्नुहुँदैछ, त्यो विषयमा चाहिँ हामी केही पनि भन्न चाहँदैनौँ। यो बाहिरको गाडी विषयमा चाहिँ हामीले उहाँहरूलाई आउँ पनि भन्न सक्दैनौँ, नआउँ पनि भन्न सक्दैनौँ, यसको हामी डिक्लेरेसन दिन सक्दैनौँ। यो चाहिँ हामीले उहाँहरूलाई कुनै प्रकारको ठोस डिसिसन दिन सक्दैनौँ। यो प्रशासनको जिम्मेवारी हो, उहाँहरूले तलबाट जे भन्नुहुन्छ त्यो प्रशासनले हेर्छ, यहाँबाट जे छ प्रशासनले नै यो हेर्नुहुन्छ।